मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 4 जना पूर्व प्रधानमन्त्रीहरूलाई एकै मञ्चमा उभ्याइन्। एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेकपा सहसंयोजक माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनाल उपस्थित कार्यक्रममा कम्युनिस्ट पार्टीहरूबीच सहकार्य र एकताको कुरा चल्यो। कार्यक्रमको सुरुमै बोलेका पूर्व प्रधानमन्त्री खनालले हाका हाकी वामपन्थी एकताको आवश्यकता भएकाले एमाले र नेकपा मिल्नुपर्ने प्रस्ताव राखे। तर त्यसपछि नेकपा सह संयोजक नेपालले भने पहिला आत्मसमीक्षा गरेर मात्र सहकार्य गर्न सकिने अडान सुनाए। अनि नेकपा संयोजक प्रचण्डले पनि सदनदेखि चुनावसम्मै सहकार्य प्रस्ताव गरे। एमाले अध्यक्ष ओलीले त जेठ 31 गते लगातार प्रचण्डलाई भेटेरै एकता गर्नुपर्ने प्रस्ताव राखिरहेको परिदृश्यमा आफ्नो राय दोहोर्याउने स्वाभाविकै थियो। समग्र कार्यक्रमले कम्युनिस्ट नेताहरू एमाले र नेकपा मिलेर वामपन्थी एकता गर्नुपर्ने पक्षमा देखिएको भान भए पनि केही वैचारिक र अस्तित्व स्वीकारोक्तिका विषयमा भने भिन्न मत सुनिए। अनि यो माहौलको नेतृत्व गरिरहेकै विद्यादेवी भण्डारी पनि एकताकै पक्षमा देखिन्थिन्। एमाले र नेकपाका शीर्ष नेतृत्वलाई फाउन्डेसनको ब्यानरमा एउटै मञ्चमा राखेर पूर्व राष्ट्रपति भण्डारीले चुनावी नतिजाप्रति गम्भीर बन्न आग्रह गरे। तर कम्युनिस्ट आन्दोलन सकिएको अर्थमा चुनावी नतिजाले नबुझ्न उनको आग्रह रह्यो। कार्यक्रम सकेपछि पूर्व राष्ट्रपति भण्डारीलाई पत्रकारहरूले सोधेका थिए, तपाईँको नेतृत्वमा कम्युनिस्ट एकता हुने हो र तपाईँ नेतृत्व लिन तयार हो? जवाफमा उनले भने, त्यसबारे पछि छलफल गर्नुपर्छ। पत्रकारहरूले फेरि प्रश्न सोधे, वाम एकताको नेतृत्व लिन तपाईँ तयार हो कि होइन? जवाफमा उनले त्यही कुरा दोहोऱ्याइन्, त्यो पछि छलफल गर्नुपर्छ। तर एउटा सत्य चाहिँ के हो भने एक अर्काको मुख समेत हेर्दिन भनेर हिँडेका यी चार पूर्व प्रधानमन्त्रीलाई एउटै मञ्चमा उभ्याएर वाम एकताको बहस गराउने नेतृत्व चाहिँ उनै विद्या भण्डारीले गरेका हुन्। नत्र त 2077 पुस 5मा ओलीले प्रतिनिधि सभाको विघटन गर्ने असंवैधानिक निर्णय गरे यता ओली, प्रचण्ड, नेपाल र खनालबीच सङ्घर्ष छ। प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक निर्णयकै कारण एमाले र माओवादी बीच 2074मा जुटेको एकता टुटेको थियो। 2077 फागुन 23मा सर्वोच्च अदालतले नेकपालाई फेरि पुरानै एमाले र माओवादीमा बिउताइदियो। यसले गर्दा एमाले र माओवादी त अलग भए नै, एमाले समेत फुटेर माधव नेपालको नेतृत्वमा एकीकृत समाजवादी बन्यो। दुई मिलेर एक भएको पार्टी चार टुक्रा भयो। त्यहाँदेखि एकअर्का विरुद्ध धुरन्धर शक्ति सङ्घर्ष गर्दै आएका उनीहरूले 6 वर्षपछि फेरि वामपन्थी एकताको आवश्यकता महसुस गरे। फागुन 21को निर्वाचनबाट सांसद भएर आएका एकमात्र नेता प्रचण्डले वामपन्थी र देशभक्तहरू बीच सहकार्य आवश्यक रहेको तर्क गरेका छन्। हामीले ढिलो नगरी राष्ट्रिय स्वाधीनताको पक्षमा निरङ्कुशताको विरुद्ध, फासिजमको विरुद्ध, वैदेशिक दबाव हस्तक्षेपका विरुद्ध छिटोभन्दा छिटो वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ, ढिला गर्नु गल्ती हुन्छ, उनले भने। त्यसबाहेक झलनाथ खनाल भने वाम एकताको पक्षमा तुलनात्मक उत्साहित देखिए। वाम एकताको पक्षमा उनले लामे व्याख्या गरे। यसरी चार पूर्व प्रधानमन्त्रीको अगाडि प्रमुख अतिथि बनेकी विद्यालय सबैभन्दा बढी फाइदा भएको देखियो, जसले नेकपा नेताहरूलाई पनि एमाले नेतृत्वसँगै उभिएर कम्युनिस्ट एकताको बहस गर्ने अवसर पाए। हुन पनि एमालेमा मदन भण्डारीको प्रभाव अझै पनि बलियो छ। सोभियत संघको विघटनसँगै नेपालमा प्रतिरक्षात्मक बनेको कम्युनिस्ट आन्दोलनलाई सृजनात्मक र नयाँ धारबाट विकास गर्न खेलेको भूमिकाले कम्युनिस्ट नेताहरू उनलाई सम्मान गर्छन्। भण्डारी तत्कालीन मालेको 2046 भदौमा भएको चौथो महाधिवेशनबाट महासचिव चुनिएका थिए। त्यसबेला एमालेको सर्वोच्च पद महासचिव थियो। त्यही महाधिवेशनले संयुक्त जनआन्दोलन अनि नयाँ जनवादमा बहुदलीय प्रतिस्पर्धाको मान्यतालाई अङ्गीकार गर्ने नीति अघि सार्यो। 2047 पुस 22मा माले र नेकपा मार्क्सवादी बीच एकता भई नेकपा एमाले बन्यो। यससँगै भण्डारीको लोकप्रियता चुलिँदै गयो। 2049 साल माघमा भएको एमालेको पाँचौं महाधिवेशनले मनमोहन अधिकारीलाई अध्यक्ष र मदन भण्डारीलाई महासचिव निर्वाचित गर्यो। यही महाधिवेशनले भण्डारीले अघि सारेको जनताको बहुदलीय जनवाद जबजलाई नेपाली क्रान्तिको कार्यक्रम बनायो। जबज प्रतिपादन गरेर उनले नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ ऊर्जा, उभार र उचाइ दिए। तर उनै भण्डारीको 2050 जेठ 3मा चितवनको दासढुङ्गामा जीप दुर्घटनामा परेर निधन भयो। त्यसपछि मदन भण्डारी फाउन्डेसन स्थापना भयो। यसले भण्डारीको जन्मदिन असार 14मा विचार गोष्ठी लगायतका कार्यक्रम गर्छ। वक्ताहरू मदन भण्डारीको खुलेर प्रशंसा गर्छन्, जसको प्रत्यक्ष लाभ मदन पत्नी विद्यालय भइरहेको छ। कतिसम्म भने मदन पत्नी भएकै कारण विद्यालय कम्युनिस्ट एकता गरेर नेतृत्वमा ल्याउने सम्मको तयारी थालिएको छ। अर्थात् एमाले र नेकपाको एकतापछि बन्ने पार्टीको नेतृत्व विद्यालय गर्नेछन्।
यसको पृष्ठभूमि हेर्दा 2075को एमाले माओवादी एकता र त्यसपछिको सङ्कटकालीन परिस्थितिमा पनि विद्या भण्डारीले पर्दा पछाडिबाट सकारात्मक र सहयोगी भूमिका नै निभाएको देखिन्छ। अझ कतिपय एमाले कार्यकर्ताले त तत्कालीन नेकपाभित्रको सङ्कटका बेला विद्याले नै एमालेको अस्तित्व र विचारलाई प्रचण्डको सर्वसत्तावादी पन्जाबाट बचाएको चर्चा गर्छन्। अनि अहिले फेरि पछिल्लो निर्वाचनपछि सिर्जित अभूतपूर्व आन्तरिक नेतृत्व सङ्कट र चौतर्फी निराशालाई पार लगाउन एमालेमा विद्याकै अपरिहार्यता देखिएको भनिरहेका छन्। निर्वाचनको लज्जास्पद पराजयले एमालेको संगठनात्मक संरचना र कार्यकर्ताको मनोबल छेद विच्छेद भएको सङ्गीन घडीमा आम कार्यकर्ताहरूले निष्कलङ्क, शालीन र ओजपूर्ण नेतृत्वको खोजी गरिरहेका छन्। त्यही कारण एमालेको संवेदनशील र संक्रमणकालीन नेतृत्वको अनिवार्य आवश्यकता विद्यालाई हेरिएको छ। विद्याको संक्रमणकालीन नेतृत्वले पार्टीभित्र संस्थागत भएको गुटबन्दी वा प्रवृत्तिको देवत्वकरण र विचारभन्दा व्यक्ति हाबी हुने संस्कृतिलाई निर्ममतापूर्वक चिर्ने सामर्थ्य राख्ने एक थरीको बुझाइ छ। एमालेमा मात्र होइन, देशको सर्वोच्च राजकीय पद राष्ट्रपतिको दुई कार्यकाल सफलतापूर्वक सम्पन्न गरिसकेको हुनाले विद्याको ओजपूर्ण व्यक्तित्वले पुराना कम्युनिस्ट हस्तीहरू र असन्तुष्टका लागि पनि सम्मानित हुने बताइन्छ। तर तर्क र बहस यतिमा मात्र सीमित छैन, किनकि भाद्र 23 र 24 को जेनजी आन्दोलनपछि नेपालको राजनीतिमा पुस्तान्तरणको लोभलाग्दो परिदृश्य तयार भइसक्दा पनि एमालेलाई कुनै प्रभाव नपरेको भनेर आलोचना समेत उत्तिकै छ। अहिले 36 वर्षका युवा बालेन शाह प्रधानमन्त्री छन्। बालेनलाई प्रधानमन्त्री प्रस्ताव गर्ने रासपा सभापति रवि लामिछाने 51 वर्षका भए। अर्थ मन्त्रालयको बागडोर सम्हालिरहेका स्वर्णिम वाग्ले पनि 51 वर्षकै छन्। मन्त्री परिषदमा अधिकांश युवा अनुवाद 40 वर्ष मुनिकै बाहुल्य छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको नेतृत्व पनि 50 वर्षीय गगन थापाको हातमा छ। तर एमाले भने अहिले पनि पार्टी नेतृत्वमा ओलीकै निरन्तरता कि विद्या भण्डारीले प्रतिस्थापन गर्ने भन्ने बहसमा छ। अर्थात् युवा पुस्ताले अबको एमाले वा कम्युनिस्ट एकता नयाँ पुस्ताहरूको कानमा आउनुपर्ने भनिरहेका छन्। अझ मदन भण्डारीको ब्याजको रूपमा आएकी विद्यालाई गत वर्ष मदन जयन्तीकै दिन अध्यक्ष ओलीले मदन भण्डारीमाथि बहुविवाह गरेको, सहकारी ठगेको जस्ता तथ्यहीन आरोप लाग्ने गरेको भनिदिए। ओलीले सम्झेका ती सन्दर्भहरू राजनीतिमा लाग्दै गरेका पछिल्ला पुस्ताले सुनेका पनि थिएनन्। त्यसबेला ओली समर्थकहरूले विद्यालाई एमाले नेतृत्वमा रोक्न विभिन्न लान्छना लगाए। तर ईश्वर पोखरेल सहितका नेताहरूले भने ओलीले समयको पदचाप, जनाक्रोश र आफ्नो बदलिदो स्वास्थ्य स्थितिलाई मध्यनजर गर्दै चरम बालहट र कुर्सी मोह त्यागेर विद्या भण्डारीलाई नेतृत्व हस्तान्तरण गर्ने त्याग देखाउनै पर्छ भन्नेमा थिए। समयक्रमसँगै विद्याको नेतृत्वमा ओली मात्र नभएर प्रचण्ड समेत कम्युनिस्ट एकता गरेर जान तयार देखिए। नेताहरूका अनुसार एमाले र नेकपाले अहिले कार्यगत एकता गरेर जाने, जसले गर्दा आगामी स्थानीय तह निर्वाचन र प्रदेश सभालाई प्रभावित पार्न सकियोस् भन्ने ध्येय छ। त्यसपछि दुई पार्टी बीचको अन्तर्घुलनले मात्र एकता गर्नुपर्ने शीर्ष नेताहरूको योजना रहेको कुरा सार्वजनिक भइसकेको छ।